आजबाट तपाईँ कति उमेर ढल्किनु?
50 वर्ष
होइन, 30 वर्ष भयो।
बुढी भइसक्यो नि हेर्दाखेरि त।
कसरी थाहा पाउनुभयो तपाईँले बुढी भए?
हजुर,
कसरी थाहा पाउनुभयो?
मेकअपले मात्रै टल्किया
हो र तपाईँले त्यस्तो भयो
भन्नाले आज 30 वर्ष भर्खर पुग्नु।
यो बर्थडे विशेष हुँदैछ जस्तो लाग्यो। यहाँ तयारी पनि बृहत भएको छ। जनता यसमाथि हाम्रो प्रकाशजीको चाहिँ आगमनले एकदमै आकर्षक बनाइदियो।
हामीले ज्वाइँ साहब ज्वाइँ साहब भन्दै थियौँ होइन?
हजुर।
कतै सर्मिलाले अहिले खुलाउने त होइन?
आज बर्थडेको दिन ज्वाइँ साहब देखाउने।
माला पनि आयो त।
ल
प्रकाश गुरु, भर्खरै तपाईँले होइन सर्मिलाजीलाई गोप्य गिफ्ट दिनुभएको छ, तपाईँले आज बताउनै पर्छ, 1 2 3 बताउनै पर्छ, के दिनुभयो ठ्याक्कै भन्नुहोस् त।
के दिनु नि, फुल दियो होइन, माला दिएँ, खाता दिएँ, तपाईँलाई बताउनै पर्ने कुरा त्यही हो, बताइदिइहालेँ, अरू केही छ?
तर त्यो दिनै पर्ने कुरा चाहिँ किन क्यामेरा अगाडि नदिएर लुकाउनु भयो भन्ने प्रश्न आउला है तपाईँलाई।
त्यो नचाहेको कुरा फुल दिएको हो होइन, तपाईँहरूले के देख्नुभयो, अब तपाईँहरूको कामै के दियो कसो दियो चिया चर्चा हेर्नुहुन्छ भने त्यो थाहा छैन।
फुल यहाँ देखिरहेको त।
मैले चाहिँ माला दिएको हो, कसैले त्यो नचाहिँदो कुरा चाहिँ सोच्नु हुँदैन है भन्ने।
त्यति मात्रै हो त?
एकदम माला लगाइदियो।
तपाईँले हामीले आज साह्रै कुराउनु भयो नि गुरु, साह्रै दुःख लाग्यो कि।
कुराउनु भन्दा नि समय परिस्थिति हेर्नुपर्छ। समय अब सबैलाई छोडेर जाँदैछु टाढा अर्काको देशमा होइन, अब यस्तो रमाइलो क्षण होइन, यस्तो रमाइलो दिन फेरि आउला नआउला थाहा छैन होइन, फेरि जुर्ला नजुर्ला थाहा छैन।
अलि नजिक बसौँ न,
मान्छेको समय परिस्थिति कहाँबाट कहाँ पुग्छ कसैले देखेको छैन। आज यो जन्मदिनमा आएर ह्याप्पी बर्थडे टु you भन्न पाउँदाखेरि आफैले आफैलाई खुसी महसुस गरेको छु। मलाई त बेसमारी गाली गर्छ उसले त जहिले पनि, त्यो गालीलाई पनि मेरो लागि चाहिँ एकचोटि के भन्छ आशीर्वाद जस्तो लागेर सर्मिलाजीको चाहिँ धेरै विगत लामो समयदेखिबाट होइन सहकार्य गर्दै दुई बिचमा कुराकानी हाम्रो होइन, जहिले पनि त्यस्तो नराम्रो केही भएन, बिचमा केही अराजकताहरू बिचमा पसेर यता र उता गरिदिए, तर त्यसमा मलाई कुनै दुःख छैन। आज जन्मदिनमा आएर झन् जन्मदिन मनाउन पाउँदाखेरि कतिजना चाहिँ जेलस भएर ढलिसक्यो होला। त्यो के भन्छ सुगर प्रेसरको औषधि खाएर धानेर बस्नु।
गुरु अलि नजिक आएर बोलौँ न, बुम अगाडि छ कि? अलि नजिक।
अलि नजिक आएर बोल्नुहोस् न, साउन्ड आएन तपाईँहरूको। अनि तपाईँ जहिले रिसाउनु पर्ने कारण चाहिँ के हो क्या गुरु?
अनि के नजिक यता भन्छ, कहिले उता भन्छ, कहिले टेबल सार भन्नुहुन्छ।
तपाईँलाई टेबल सार्न बोला होइन नि त, हामीले त सर्मिलाजीको झन् त्यत्रो उसमा हामीले सम्मान गर्न बोलाएको, तपाईँ जहिले अराजक
कहिले अगाडि आइज कहिले पछाडि आइज, अनि तपाईँले त्यो भारामा राखेको गाडी जस्तो यता र उता जा भन्दै म गएँ।
होइन, आवाज नआएको भएर चाहिँ त्यस्तो भन्यो कि हामीले।
यस्तो है, आज मेरो जन्मदिन, यो धेरै लफडा नगरौँ।
होइन लफडा होइन, मैले प्रश्न मात्रै गरेँ।
म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने
सर्मिलाजी त्यो छोडिदिनुहोस् होइन, आजको जन्मदिन कस्तो भयो त तपाईँलाई? तिलबहादुर दाईकोमा रमाइलो भएको छ के छ?
एकदम राम्रो, किनकि मलाई चाहिँ एकदम राम्रो, किनकि मैले योभन्दा अर्को वर्ष, पहिलाको वर्ष चाहिँ मैले मेरो गाउँमा बच्चाहरूलाई तामाङ गुम्बामा गएर मैले सहयोग गरेको थियो। आज मैले तिलबहादुर दाईकोमा मैले यो खाना खाने कार्यक्रम किन राखेको भने म आफू पनि एउटा अनाथ भएको कारणले गर्दा, तपाईँलाई मैले बारम्बार भनिरहेको छु, म आफू पनि एउटा अनाथ, आफू पनि एउटा कुनै पनि एउटा गार्जेन नभएको व्यक्ति, म सिङ्गल एउटा महिला हो कि होइन। आज मैले यत्रो बच्चाहरूलाई खाना खुवाउनु मौका पाउँदा म धेरै खुसी छु, धेरै म आफूलाई आफूलाई भाग्यमानी सोध्छु, किनभने हिजोको दिनमा मान्छेले सर्मिला वाइबा यस्तो उस्तो भन्ने मान्छे धेरैजना हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यो कुराहरूलाई मैले सबै कुरा बिर्सेर चाहिँ अबको दिनहरूमा चाहिँ म राम्रो कदम चाल्छु। अबको दिनहरू चाहिँ मलाई केही सपोर्टहरू चाहिँ अलि राम्रै मान्छेहरूले दियो भने म राम्रो ठाउँमा पुग्छु भन्ने मेरो धेरै आशा पनि छ होइन। त्यो कारणले गर्दाखेरि आज जन्मदिनमा चाहिँ विशेष गरी चाहिँ मेरो आमालाई सम्झिन चाहन्छु। मान्छेले इङ्ग्लिसमा मम्मी, मम, ड्याड भन्छ, तर म चाहिँ मेरो आमालाई आमा भन्छु।
यतिखेर तपाईँको आमा हुनुभएको भए के गर्नुहुन्थ्यो?
जो व्यक्ति हुनुहुन्छ डोल्मा माया वाइबा, मेरो मम्मीको नाम डोल्मा माया वाइबा हुनुहुन्छ, उहाँलाई चाहिँ म विशेष गरी चाहिँ अहिले सम्झिन चाहन्छु। आज तपाईँको छोरी, तपाईँले ताते ताते गरेर लिएर हिँड्नुभएको छोरी आज यो ठाउँमा पुग्दा, आज यो ठाउँमा समाजको अगाडि कतिले राम्रो कतिले नराम्रो भन्दा तपाईँलाई धेरै चित्त दुख्छ होला होइन। तपाईँ अहिले त हामीसँग हुनुहुन्न, हामीबाट धेरै टाढा, टाढा भन्दा पनि अझै टाढा, धेरै ठाउँ धेरै टाढा हुनुहुन्छ नि उहाँ त होइन। त्यो कारणले गर्दाखेरि म मेरो विशेष गरी चाहिँ मेरो जन्मदिने आमालाई सम्झिन चाहन्छु। विशेष गरी मैले मेरो छोरी मैले जन्म नदिने, मैले कर्म दिएको मेरो छोरीहरू छ, उहाँहरू अहिले हेटौँडा हुनुहुन्छ। बिहानै मलाई ह्याप्पी बर्थडे मम्मी भनेर कुरा पनि भइसक्यो। त्यो कारणले गर्दाखेरि आज जन्मदिनमा धेरैजनाले देश विदेशबाट धेरैजनाले सपोर्ट, धेरैजनाले सर्मिला ह्याप्पी बर्थडे, सर्मिला वाइबा लिडर, सर्मिला वाइबा चाहिँ आँटिलो केटी, सर्मिला वाइबा भनेर धेरै विभिन्न साथीभाइहरूले मैले चिन्दै नचिनेको व्यक्तिले पनि मेरो पोस्ट हाल्दा देख्छु कि मलाई खुसी लागेको छ।
सबैजनालाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। मैले यहाँ आएर खाना खुवाउनुको रहस्य चाहिँ के हो भने म धेरै धनाती त होइन, म धेरै पैसावाला त होइन, म एउटा सामान्य केटी हो। हिजोको दिनमा मलाई खर्च नहुँदाखेरि प्रकाश भुजेलसँग मैले माग्दाखेरि मलाई दिनुभएको छ कि त्यो दिनहरू मलाई याद आउँछ होइन।
ए हिजोको दिनमा,
हिजोको दिनमा मैले प्रकाश भुजेलको लागि कति विरोध पनि गर्थेँ, तपाईँहरू छ कतिपय मिडियाकर्मीहरू यहीँ हुनुहुन्छ, ओ त्यो फडा हो त्यो भनेर हरेक कुरा गर्नुहुन्छ। आज म स्वयं भन्न चाहन्छु, आजको दिनमा प्रकाश भुजेल चाहिँ मेरो लागि चाहिँ भगवानै हो कि जुन मैले
हिजोको दिन र आजको दिनमा त्यत्रो फरक पऱ्यो सर्मिलाजी, यति छिटो?
धेरै फरक, धेरै डिफ्रेन्स छ, धेरै फरक हुन्छ। धेरै मान्छेलाई एउटा हुन्छ नि होइन, अब हाम्रै कतिपय कुराहरू हामीलाई सामाजिक सञ्जालमा धेरै गाली खानेमा चाहिँ सायद दाइ म पर्छु होला कि, मेरो दाइ र म पर्छु होला प्रायः होइन। मेरो दाइ पनि ब्राङडुङ बोल्दा हुन्छ, प्रकाश सर पनि ब्राङडुङ बोल्दा हुन्छ होइन, गाली खाइरहन्छ कि, तर दर्शकहरूले नबुझेर गाली गरेर हुन्छ कि। त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि मिडियाकर्मीको काम चाहिँ के हो भने टाइटल पनि अलिक राम्रोसँग हालिदियो भने त्यसमा हामीले गाली खाँदैन होइन। राम्रो काम गरेको ठाउँमा राम्रो सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु होइन। अब हिजोको दिनमा यही मिडियाले गर्दा सर्मिला मैले चिनेको हो, आज यो मिडियालाई मैले छिछि र जुजुक म भन्दिनँ। कतिपय तत्त्वहरू छन् यहाँ होइन, कतिपय छन्, हामी यो ठाउँमा सहयोग गर्छौँ यसरी गर्छौँ भन्दा धेरै मान्छेले प्रकाशजीसँग पैसा लाने ठग्ने गरेको धेरै तत्त्वहरू पनि छन्। मैले भण्डाफोर गर्छु भने भनेको छु, म गर्छु पनि यो कुराहरू चाहिँ नि, किनकि मलाई चाहिँ किनकि यो सत्य बोल्नुको लागि चाहिँ सायद यो भगवान्को यमराजै आए पनि मसँग सक्दैन होला कि, किनकि म आफूमा साहसी छु, म आफूमा लड्न सक्ने क्यापेसिटी भएको मान्छे, म लड्छु पनि। त्यो भएर मलाई के लाग्छ भने आज जन्मदिनको दिनमा धेरै कुरा नगरिकन सबैजना पत्रकार दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, मलाई धेरै माया गर्नुभएको छ। विशेष गरी तपाईँ नै रेड अनलाइनको दाई हुनुहुन्छ, सुरज दाई, हाम्रो बिन्ता बहिनी, हाम्रो ताजा खबरको मेघेन्द्र भाइ, हाम्रो पासाङ भाइ, देवी दाई, यहाँ अरू अरू लगायत धेरै पत्रकार हुनुहुन्छ, सबैजनालाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। यति राति यति टाइममा पनि तपाईँहरू आएर मेरो भिडियो खिचिदिनु भयो। अनि म छटपटेर बस्दाखेरि के हुँदाखेरि मलाई सर्मिलाजी के हो भने तपाईँहरू भिडियोको पत्रकारको मात्रै दायित्व होइन, तपाईँहरू मेरो दाजुभाइको दायित्व पनि तपाईँहरूले निभाउनुहुन्छ कि। कुनै बेलामा मैले तिहारमा टिका लाउनु पऱ्यो भने यहीँ मेरो पत्रकार दाजुभाइ मेरो कतिजना मैले टिका लगाएको दाजुभाइहरू हुन्छ, हो कि होइन? त्यो कारणले गर्दाखेरि पत्रकारको दायित्वले मैले आज हेरेको छैन मेरो ठाउँमा चाहिँ। मैले आज चाहिँ मेरो सबैजनालाई चाहिँ मेरो आफ्नो भाइ बहिनी, दिदीभाइ, दाई, मेरो नाता मभन्दा ठुलोलाई चाहिँ म सम्मान गर्न चाहन्छु। मेरो दाईहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। विशेष गरी आमालाई सम्झिन चाहन्छु, मम्मी हुनुहुन्न, मम्मी संसार छोडेर जानुभएको धेरै भइसक्यो होइन। हामी सानै थियौँ, मैले भनिहालेँ नि तपाईँहरूलाई, म महिनाको 3000 भाडामा थिएँ होटेलमा, मेरो विगतको कुराहरू भन्ने हो भने बुझ्नुभयो नि। आज
अहिले आज छ नि, आज जन्मदिनको दिनमा मम्मीलाई कतिको मिस गर्नुभएको छ सर्मिलाजी तपाईँले?
मम्मीलाई त धेरै मिस गर्छु, मम्मीलाई त भनिहालेँ नि, अहिले म जेलभित्र बस्दाखेरि मलाई मेरो मम्मी भइदिएको भए हुन्थ्यो भन्ने मलाई फिल हुन्थ्यो के होइन। एउटा आमा हुन्थ्यो नि, एउटा सपोर्ट हुन्थ्यो, एउटा बहिनी, एउटा नाबालिगको बहिनी, कति मलाई मेरो दिदी कहिले छुट्छ, मेरो दिदी कहिले छुट्छ भने कति पुलिसहरूलाई होइन, कतिजनालाई हाई गरेर रुँदै मेरो छोरी होइन, मेरो मम्मी जेल जानु कति टेन्सन लिन्थ्यो। मम्मीलाई त म विशेष गरी धेरै नै सम्झिन्छु, एकदम मिसै गर्न चाहन्छु मम्मीलाई चाहिँ।
र आज विशेष गरेर सम्झिनै पर्दाखेरि कसलाई विशेष गरेर चाहिँ एकदमै मिस गरिराख्नु भएको छ, सम्झिराख्नु भएको छ?
मम्मीलाई,
मम्मीलाई नै। मम्मी बाहेक
मम्मी बाहेक छोरीलाई।
छोरीलाई।
हजुर,
छोरी किन आज जन्मदिनमा बोलाउनु भएन नि तपाईँले पढाइले?
छोरीको पढाइ थियो, किन मेरो जन्मदिनको लागि भनेर मैले ल्याउनु पनि भएन काठमाडौँ होइन, एकवटा हुनुहुन्छ, त्यो कुरा हजुरलाई थाहा छ। छोरी चाहिँ अहिले गाउँमा हुनुहुन्छ, जस बिहानै कुरा भएको बच्चासँग।
उता सर्मिला बहिनीको कुरा सुन्दै गर्दा यता जयदाईको आँखा भयो अनि आँसु जस्तो लाग्यो मलाई, के भन्नुहुन्छ? त्यस्तै त्यस्तै लाग्यो हो।
हो र, जयलाई त रुन
होइन, आँसुभन्दा नि अलिकति भावुक कुरा गरेपछि होइन, एकदम लेडी टाइगर भनेर चिनिरहेको मान्छे होइन, एकदम भावनात्मक कुरा गर्दाखेरि अलिअलि मन भरेर आएको हो। रुनै खोजेको छैन, हतपत म बाहिर सबको सामु रुने मान्छेमा पर्दैन।
प्रकाश गुरु पनि अलिकति भावुकै जस्तो लाग्यो यतिखेर चाहिँ आएर है, निराश हुनुभयो।
पुरै निराश हुनुहुन्छ।
यस्तो
कसैको याद आयो कि यतिखेर?
याद
आमाको कुरा गर्दा तपाईँ पनि आमालाई धेरै माया गर्ने व्यक्ति हुनुहुन्छ होइन, आमाको याद आयो कि तपाईँलाई?
आमाभन्दा ठुलो यो संसारमा को छ? बाउ आमा बाहेक यो संसारमा कोही न, मलाई त अरू कोही न। म एउटा कुरो याद गर्नु, म नि उहाँले भन्नु नि आमाको कुरा निकाल्नु भने आमा र बाउ भने नै हाम्रो लागि जिन्दो भगवान् हो। कसको लागि बाँच्ने, कसको लागि के गर्ने भने आमा र बाउलाई खुसी पार्न सक्यो भने अरूलाई खुसी पारेको आशीर्वाद मिल्नेछ कि। आमा र बुवालाई रुवाएर या खुसी देखाउनु राम्रो होइन। आमालाई सम्झिनु, यस्तो आज जन्मेको दिनमा आफ्नो आमालाई सम्झिनु भने त्योभन्दा ठुलो कुराहरू केही पनि ठान्दिनँ म चाहिँ। एकदम राम्रो कुरा गर्नुभएको छ, जे होस् मनमा लागेको छ, बिजेको छ।
भनेपछि एउटा प्रश्न गर्न मिल्छ कि मिल्दैन यतिखेर? हुन त जन्मदिनको दिन होइन, तपाईँहरू दुईजना हुन त पहिलाको तितो पछिको मिठो भन्छन् के, पहिला पहिला तपाईँहरू त्यति मिल्नु हुँदैन थियो, आफ्नो ठाउँमा रह्यो, हुन त मिलेर गएको जहाँ पनि राम्रो हुन्छ होइन, तर तपाईँहरू दुईजना होइन, एउटा पूर्व एउटा पश्चिम हुनुहुन्थ्यो, कसरी सम्भव भयो क्या यो चाहिँ? अलिकति जोड्न मन लाग्यो, जोड्न मिल्छ भने त्यही पनि तपाईँहरूकै हातमा छ त्यो
ठिक छ, यो जन्मदिनको विषयमा अब तपाईँहरूले यस्तो प्रश्न सोधिराख्नु भएको छ भने आज तपाईँले जन्मदिनको उहाँ त्यहाँ पछाडि बसेर त्यो के भन्छ प्राउन टोकिराख्नु भएको छ,
होइन, मैले भनिसकेँ जोड्न मिल्छ भने मात्रै
म भनिदिउँ कसरी भेटेको भनेर, म भनिदिउँ।
कर्याक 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 साउन्ड आइछ। त्यस्तै कसैको शब्द कसैको एउटा मिठास कुराले
म उहाँलाई कहाँ भेटेको भने तपाईँहरू जस्तै पत्रकारलाई चाहिँ धेरै मान्छेले कुटेर चाहिँ लुस्लोट बनाएको थियो यो ठिमी चौकीमा।
होइन, उहाँले भन्न खोजिराख्नु भएको छ।
हो।
त्यसपछि उहाँले चाहिँ सपोर्ट गर्नको लागि चाहिँ युवाहरू टन्नै 50-60 जना युवाहरू लगेर उहाँले बचाउनु भएको थियो। तपाईँहरू जस्तै पत्रकारलाई कुटेको भए उहाँले साथ दियो।
पत्रकारलाई जब
त्यसमा चाहिँ हाम्रो भेटघाट हुने क्रममा चाहिँ भेटघाट भएको हो।
हो
त्यतिखेर म उहाँलाई चिन्थेँ, मैले उहाँलाई चिन्थेँ, हो सपोर्ट गर्नुभयो उहाँले।
लगभग प्रहरीलाई त्यतिखेर मैले पनि ठाडो चुनौती दिएको थिएँ, मलाई पनि त्यहाँबाट मलाई एकदम अप्ठ्यारोमा पारिराख्नु भएको रहेछ।
हो
आज त्यही प्रहरीज्यू या प्रमुख भएर आउनु भएको छ। प्रकाशजी, तपाईँले त मलाई पनि बाहन हानेर ढालिदिन्छु भनेको थियो नि भन्दाखेरि आज त्यही प्रहरीका उच्च पदाधिकारीले मलाई चाहिँ यो दिन तपाईँले फलानु ठाउँमा मलाई यसो भने हो कि होइन भन्दा आज के लाग्छ भने कसैलाई पनि गाली नगर्ने, म मन्त्रीलाई नि नगर्ने, कसै सामाजिक अभियन्तालाई नगर्ने, पत्रकारलाई नगर्ने, आफ्नो बाटो गर्ने, खाने हो बास हिँड्ने हो होइन। भन्नै पर्दाखेरि वाइबाजी र मेरो चाहिँ लगभग अहिलेसम्म 9-10 वर्ष भयो होला हाम्रो चिनजान चाहिँ। जब एकजना पत्रकारज्यूलाई खुकिरीले हानेर काटिदिएको थियो त्यतिखेर चाहिँ मैले लगभग मेरो जति टिममा मेरो साथीहरू थिए भने ती साथीहरू सबै लगभग 50-60 जना चाहिँ त्यहाँ घेर्नको लागि होइन, त्यो न्याय पाउनको लागि पत्रकारलाई किन खुकिरी हान्यो, किन काटियो, उहाँलाई चाहिँ सरकारले हेर्न पर्यो भनेर त्यो रोडमा चाहिँ हुलदङ्गा गर्न गएको थिएँ।
निटोमा
त्यहीँबाट टिकटक बनाएर एउटा हालेको थिएँ, त्यो टिकटक पनि पछि भाइरल भयो होइन। पछि हुँदै जाँदा बिचमा आइसी सानोतिनो कुराहरूमा अब घरकै हजुर
अब तपाईँहरू जस्तो होइन समाजमा भएका त्यस्ता अप्ठ्यारा कुराहरूको विषयमा पनि बोल्दै आउनु भएको छ होइन, बुलन्द आवाज पनि दिँदै आउनु भएको छ। अब तपाईँहरू मिलेर कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
यस्तो हुन्छ, कहिले पनि एउटा हातले ताली बज्दैन, ताली दुईवटा हातले बज्छ। जस्तो मान्छे पनि भोलि काम लाग्छ, यो फालेको थुकेको मान्छे पनि भोलिको दिनमा आफूलाई आपत र विपद पर्दाखेरि जसले सपोर्ट गर्छ त्यो व्यक्तिलाई चाहिँ म लाइफभरि बिर्सिन पनि सक्दिनँ होला सायद होइन। उहाँले मलाई गाली गलौज गरे पनि मलाई केही छैन, किनकि कुनै दिन सम्झना आउँछ क्या, मैले यति गाली गर्दा नि फलानाले मलाई किन माया गर्यो होला भन्ने त्यो एउटा भावना भित्र आत्माबाट
त्यत्रो कति म एउटा कुरा भन्छु है, त्यत्रो चौकीमा माराजन बस्दाखेरि यही ड्रेसमा हो प्रकाश सर आउनुभएको होइन। म कोही जाँदा म नरुने मान्छे कि, आँखाबाट आँसु नबगेको मान्छे, उहाँलाई देख्ने बित्तिकै चाहिँ मेरो मनबाट चाहिँ एकदमै मन दुखेर आयो कि ओ my God, कस्तो मान्छेलाई चाहिँ मैले नराम्रो भन्न पुगेछ भन्ने होइन।
रुएको त्यतिखेर बिचरा
अब कतिपय कुरा त मेरो मात्रै गल्ती पनि होइन,
त्यतिखेरको अप्ठ्यारो अवस्थामा
बरु तपाईँहरू आउनु भएन भेट्नलाई होइन,
रोएको थिएन, अरूसँग रोएको थिएन होला सायद होइन। म त्यहाँ जाने साथ चाहिँ वाइबाजी यस्तरी रुनुभयो कि भावुक भएर मलाई के लाग्यो भने बिचरा एक्लै कसैले छोडेर होइन, त्यो दुध खाँदा खाँदा एउटा बच्चा चाहिँ पाखातिर फालेको जस्तो होइन।
एकछिन पनि बस्नु भएन जानुभयो।
हिजोको दिनमा वाइबालाई सबैले उचाले बिचरा ए फलाना यस्तो ढिस्काना यस्तो भने, तर त्यो दुःखमा चाहिँ कोही पनि गएन जस्तो मलाई महसुस लाग्यो होइन। म अदालतमा पनि जाने थिएँ, त्यो अदालतमा पनि होइन कतिजनाले के भने तिमीलाई यस्तो गाली गर्ने मान्छेलाई किन सपोर्ट गरेको, तिमी पनि मान्छे खतम रहेछ कतिले भने होइन, मेरै साथीहरूले भने भन्योस् मलाई केही बाल छैन, मैले साथ दिनु नदिनु त्यो मेरो मनको कुरा हो, तिमीहरूले जेसुकै भन्नु साथी हो भनेर त्यस्तो साथीहरूलाई पनि पन्छाएर म अगाडि साथ दिन पुगेँ होइन। किनकि जो एक्लो छ, जो आपत पर्छ, जो विपद पर्छ, सम्झिनुहोस्, जसले नराम्रो बोलेको छ त्यो प्रकाश भुजेललाई सम्झिनुहोस्, त्यो दिनमा म हेल्प गरौँला, अरूले गरोस् या नगरोस्।
हुन्छ। जय दाईलाई मेरो अन्तिम प्रश्न, जसरी तपाईँले सुरुको यही अन्तर्वार्ताको सुरुमा विवादित गिफ्ट दिन्छु भन्नुभएको थियो, त्यसै गरी यो मेरो प्रश्न पनि विवादितै रहनेछ है। केही समय अगाडि फेसबुकमा तपाईँले स्ट्याटस भयङ्कर तगडा लेख्नु भएको थियो सिरकेशको विषयमा, तर आज तपाईँले स्वयं सिरकेश लिएर दिँदै गर्दा आफैले विज्ञापन गरेको जस्तो लागेन सर तपाईँलाई?
मैले स्ट्याटस लेखेपछि मेरो 4-5वटा इन्टरभ्यू नै आइसक्यो यो बारेमा होइन। मेरो मोबाइल टिभीमा पनि हालेको छु त्यो इन्टरभ्यू होइन। र सिकेश तेल कोहीले राम्रो भन्छन्, कोहीले नराम्रो भन्छन्। यो विवाद सुरु गर्दा नि मैले नै हो, तर मैले विवाद यो म आफूले सुरु गरेँ भन्दा नि कुनै टेलिभिजनले हाल्ने अथवा निकाल्ने, कोही अभियन्ता अथवा नेताहरूले हाल्ने फेरि निकाल्ने, त्यो भएर रिसले मैले फेसबुकमा हालेको थिएँ। तर
तपाईँको एउटा रिसले गर्दाखेरि व्यापारमा त घाटा लाग्यो होला नि त, नेपालको प्रोडक्ट हो होइन र?
होइन, म भन्दैछु त, त्यो भन्दैछु त्यो मैले त्यो विवाद हुँदा पनि मलाई पहिलोचोटि भन्ने मान्छे शर्मिलै थियो कि दाइ त्यो तेल त मैले पनि युज गरिरहेको छु, यसले त मलाई एकदम राम्रो गरिरहेको छ भनेर पहिलोचोटि भन्ने मान्छे उयो भन्नाले यो तेल ठिक छ भनेर उसलाई सोधेँ मैले होइन, ठिक छ भने। अनि त्यसपछि यो हो होइनमा किन अल्झिरहनु, त्यो भएपछि मैले होइन आफै पनि त्यो तेल युज गर्न थालेँ। अब मलाई के हुन्छ भनेर क्या, जस्तै यो त मेरो रिजल्ट के हुन्छ मलाई थाहा छैन, तर मार्केटमा के छ भने कतिले झर्छ भन्छ, कतिले उम्रिन्छ भन्छ, ऊ चाहिँ राम्रो हुन्छ भन्ने पक्षमा थियो। त्यही भएर मैले त्यही तेल गिफ्ट ल्याइदिएँ। मैले चाहिँ अहिले लगभग 5-7 दिन भयो म आफैले पनि लाउनु थालिरहेको छु होइन।
उम्रियो कि के भयो त अहिले 5-7 दिनमा के रिजल्ट आयो तपाईँको?
छैन 5-7 दिन त थाहा नै हुँदैन नि,
5-6 दिनमा चाहिँ होइन, यस्तो हुन्छ त्यो कपाललाई पहिला त्यो केसलाई झर्छ, झरेपछि त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ है।
ए
झर्छ
झर्छ, पहिला सुरु झर्छ, त्यो विरोध नगर्नु होला, पहिला सुरु झर्छ त्यसपछि राम्रो, त्यसको चाहिँ राम्रो काम दिन्छ,
झर्छ भने तर्सियो।
रिजल्ट आउँछ।
रिजल्ट आउँछ। किनकि मैले पनि आमा कसम प्रोग्राममा मैले पाएको थिएँ त्यो तेल होइन, त्यसपछि म आफू नै स्वयं गएर हस्पिटलमा गएर किनेको थिएँ त्यो तेल, किनकि मेरो कपाल एकदम राम्रो छ, बलियो पनि छ, त्यो कारणले गर्दा म चाहिँ कहिले पनि विरोध गर्दिनँ। राम्रो यदि कतिपय कुराहरूमा होला होइन, त्यो तेल चाहिँ डुप्लिकेट निस्केको भन्ने कुरा पनि आएको छ है मार्केटमा, किनकि राम्रो बेचेको हो टिका दाइले त, टिका बुढा ठोकी र टङ्ग बुढा ठोकी दाइले त राम्रो तेल बेचेको, तर त्यो कम्पनीको पनि एकदमै डुप्लिकेट तेल आएको छ भन्ने कुरा चाहिँ आएको छ बजारमा।
कसैलाई सुट हुने कसैलाई नहुने हुन्छ कि? ए हुन्छ। यो आजको जन्मदिनमा तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। आउँदो जिन्दगी तपाईँको राम्रो सफल होस्, फुलोस् फलोस् होइन।
हजुर
जय दाई तपाईँलाई पनि धन्यवाद, तपाईँको पनि जन्मदिन छिट्टै आउँदैछ भन्ने सुनिरहेको छु है।
यहीँ हो दाइ, यहीँ आश्रममा।
ल
मेरो बाँकी चाहिँ असोज 17 गते।
एकछिन टाइम लाग्छ दाइ,
गुरुलाई पनि आउँदै गरेको जन्मदिन तपाईँलाई पनि शुभकामना दिन चाहन्छु। अग्रिम बुकिङ है यो चाहिँ।
Thank you so much.
आउँछु दाइ, आउँछु।
ल आजको यो
अनि एउटा म अन्तिममा एउटा सानो चिज भनिदिन चाहन्छु होइन, हाम्रो प्रकाशजीको बारेमा उहाँको र मेरो त्यति भेट चाहिँ हुँदैन, तर म सामाजिक सञ्जालमा उहाँको बारेमा हेरेर आउँछु होइन। अलिकति हाम्रो प्रकाश भुजेलजी अलिकति हुन त उहाँ आफैलाई थाहा होला होइन, अलिकति उहाँको भाग्य चाहिँ अलिकति अपजसी छ कि जस्तो लाग्छ मलाई होइन। किन भनेर भन्नुपर्दा होइन, मैले धेरै ठाउँमा सहयोग गरिरहेको देख्छु होइन, धेरै भिडियोहरूमा होइन, हाम्रै मिडियाका कैयौँ साथीहरूलाई पनि प्रकाश भुजेलले मलाई यति सहयोग गर्यो उस्तो सहयोग गरेर मलाई भन्न आइरहेको हुन्छ होइन।
एकदम
अनि त्यसकै 2-4 महिनापछि प्रकाश भुजेल चोर, यसलाई लखट्नुपर्छ, यो फ्रड हो भनेर होइन, फेरि म कहीँ आइपुगिरहेको हुन्छ होइन।
भनेर आउँछ
अनि कोही कोही नेताहरू छ कि जस्तै माओवादीको नेता प्रचण्डजी, उहाँ पनि अलि अपजसी जस्तो लाग्छ है, राम्रै काम गर्दा गर्दै पनि होइन माओवादी चोर देश छोड, प्रचण्ड चोर देश छोड भनिरहेको हुन्छ। मलाई प्रकाश भुजेल पनि होइन चिनजान त धेरै भइसक्यो, तर हाम्रो त्यति भेट हुँदैन होइन।
छैन छैन,
तर म बाहिर बाहिर हेर्दा चाहिँ होइन अलिकति उहाँ पनि अलिकति कर्म कोही कोही मान्छेको अपजसी कर्म हुन्छ क्या, त्यो मेरो पनि छ क्या। मैले पनि कयौँ ठाउँमा सहयोग गरिरहेको हुन्छु होइन, सहयोग गरुन्जेल हाई हाई, जब सहयोग गर्न छोड्यो जय किसान बाई बाई भन्ने टाइपको क्या।
होइन
अनि त्यो अलिकति मैले प्रकाशको पनि देखाएको छु, सर्मिलाको पनि देखाएको छु। अब गाली खानेमा त यो सर्मिलाले भनिहाल्यो, हामी दुईजना अलिक बढी गाली खानेमा पर्छौँ होइन, कहिले गाली कहिले ताली होइन। म यो कमेन्टको भरमा कहिले पनि हिँड्दिनँ, किनभने कमेन्ट लेख्ने मान्छे को हो भन्ने पनि मलाई लगभग लगभग थाहा छ। कुन चाहिँ पार्टीको कमेन्ट कस्तो आउँछ, कुन चाहिँ कलाकारको साइबर सेनाको कमेन्ट कस्तो आउँछ, कुन चाहिँ गायिकाको कमेन्ट के आउँछ, कुन चाहिँ के आउँछ, सबै थाहा छ क्या। त्यही भएर यहाँ अहिले हामी तिनजना बोलिरहेछौँ, तिनैजना अलिक कहिलेकाहीँ राम्रो कहिलेकाहीँ विवादित होइन, तिनैजना हामी त्यस्तो छौँ होइन। तर मैले उनीहरू दुईजनाको बारेमा भन्नुपर्दा चाहिँ होइन, मनको चाहिँ दुवैजना सफा जस्तो लाग्छ होइन, सधैँ यस्तै भएर बसिरहनु। किनभने मैले यो किन प्रकाशको बारेमा कुरा गरेँ भने हालसालै यो हाम्रो बाल गायक सचिन के अरे परियार, सचिन परियारको बारेमा नि एक दिन अगाडि प्रकाश भुजेललाई गएर सहयोग गरिरहेको देख्छु, अनि पर्सिपल्ट फेरि सचिनकै मान्छेहरू प्रकाश भुजेलले खाइदियो पैसा भनेर हुन्छ होइन, छिनमै भगवान् भनेर आउँछ, छिनमै राक्षस भनेर आउँछ। अनि त्यो चिजमा होइन अलिकति सबले अलिकति त्यो बोल्ने मान्छेहरूले अथवा त्यो व्यवहार गर्ने मान्छेले पनि कन्ट्रोल गर्नु पर्ला जस्तो लाग्छ। तर होइन जसले जतिसुकै गाली गरे पनि प्रकाश भुजेल यस्तै भइरहोस्, सर्मिला वाइबा यस्तै भइरहोस् होइन, जयकिसन बस्नेत त यस्तै भइ नै रहन्छ। त्यही हो।
सर्मिलाजी जाँदा जाँदै अब के यो पछि के कार्यक्रम हुन्छ? नाचगान पनि छ अरे भन्ने सुने, प्रकाश गुरु लगायत तपाईँ।
यो होइन, यो पछि चाहिँ होइन, यो एकदम बच्चाहरूलाई भोक लागिसक्यो सर होइन, यो कुरालाई अब सकाइदिउँ न हाम्रो प्रेस मिट पनि,
ल हस्।
अब सुरजको इच्छा पुरा हुन्छ, पहिला खाना खाने हो।
बच्चाहरूलाई खाना खुवाउनु।
अब हामी यसपछि सर्मिला वाइबा र प्रकाश भुजेललाई नचाउँछौँ।
होइन, म चाहिँ नाच्न भ्याउँदैन।
आज सबैको अनुरोधमा तपाईँ नाच्नुपर्ने हुन्छ।
होइन होइन होइन, प्लिज, म नाच्न भ्याउँदिनँ।
भन्ने हो।
खाना चाहिँ आउनु खाना चाहिँ।
होइन, म अहिले उता थामकोट पुग्नु छ, हो, थामकोट पुग्नु छ।
ओहो सँगै जाउँ नि त।
म जन्मदिनमा आएँ, त्यही खुसीको कुरा है।